तेल लगाए केपी ओलीलाई, प्रचण्डलाई। केपी ओली भनेको त नेपालको सबैभन्दा ढाँट हो। मसँग प्रमाण छ, लिखित सिग्नेचर भएका पेपरहरूसँग मसँग।
विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईं फेरि पक्राउ परेका छन्। उनलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले भक्तपुर स्थित घरैबाट पक्राउ गरेको हो। सामाजिक सञ्जाल मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीमाथि अफवाह फैलाएको आरोपमा पक्राउ गरिएको सीआईबी प्रमुख दीपक थापाले बताएका छन्। सोमबार प्रसाईंले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडियाको स्मार्ट एजियाटा टेलिकममा 32.5 अर्ब लगानी रहेको भन्दै भिडियो कल मार्फत कसैले देखाएको कागजात सार्वजनिक गरेका थिए, जुन अहिले भाइरल छ। कैयौँ मानिसहरूले सामाजिक सञ्जालमा सेयर गरिरहेका छन्। प्रसाईंले यसअघि पनि प्रधानमन्त्री ओलीको लगानी कम्बोडियाको टेलिकममा रहेको आरोप लगाएका थिए। सोमबार भने 32.5 अर्ब लगानी गरेको तथ्य प्रमाण भन्दै एउटा भिडियो सार्वजनिक गरेका थिए। त्यसलाई पत्याएर धेरैले प्रधानमन्त्री ओलीमाथि गाली गलौज गरेका छन्। कतिले भ्रष्ट नेता भनेका छन्। एमालेका नेताहरूले प्रसाईंले अफवाह फैलाएको भन्दै कारबाहीको माग गरेका छन्। एमाले सांसद सूर्य थापाले त प्रसाईंको मानसिक स्वास्थ्यको उपचार गराउनुपर्ने भनेका छन्। अन्तत प्रसाईं पक्राउ परे। उनीमाथि सीआईबीले अनुसन्धान गर्ने भएको छ। पक्राउ पर्नु अघिल्लो दिन सोमबार प्रसाईंले भनेका थिए, मैले हरेक पहल गरेर मैले कम्बोडियामा 21 करोड डलर नेपाली 32.5 अर्ब रुपियाँ त्यहाँ खड्गप्रसाद ओली भनेर लेखेको छ, सेयरसहितको प्रमाणित कागज, त्यो पनि गुगलमा गएर प्रमाणित गरेर भोलि त्यो होइन भन्छन्, कुरा बुझ्नु भएन, त्यो मैले प्रमाणित गरेर ल्याएको छु। तर प्रसाईंले तथ्य प्रमाण भन्दै प्रस्तुत गरिएको चिरकटोमा प्रधानमन्त्री ओलीको हस्ताक्षर र नाम बिग्रिएको छ। यसले गर्दा धेरैले ओलीकै हस्ताक्षर भन्नेमा आशंका गरेका थिए र प्रधानमन्त्री ओलीको सचिवालयले प्रधानमन्त्री ओली डिपफेकको शिकार भइरहेको र त्यस्तो कार्य गर्नेलाई कानुनी दायरामा ल्याउने चेतावनी दिएको थियो। 14 असोज 2070 जारी ओलीको नागरिकताको प्रतिलिपिमा नाम केपी शर्मा र कोष्टकमा ओली छ। भन्न चाहिँ उनलाई खड्गप्रसाद ओली भन्ने गरिन्छ, तर नागरिकतामा नाम त्यस्तो छैन। र प्रसाईंले सार्वजनिक गरेको चिरकटोमा भने खड्गप्रसाद ओली छ। अर्को चाहिँ चिरकटोमा र नागरिकतामा भएको ओलीको हस्ताक्षर मिल्दैन। यसले गर्दा प्रसाईंले सार्वजनिक गरेको चिरकटोलाई शङ्कास्पद रूपमा हेरिएको थियो। प्रसाईंले भने तथ्य प्रमाण भनेर दाबी गर्दै आएका छन्। यहीबीच उनी पक्राउ परेका हुन्। यसअघि प्रधानमन्त्री ओलीले संसदबाटै प्रसाईंले लगाएको आरोपको खण्डन गरेका थिए। कम्बोडियाको टेलिकममा लगानी गरेको प्रमाणित गरे थप 1000 रुपियाँ बक्सिस दिने घोषणा पनि उनको थियो। प्रसाईंले भने आफ्नो दाबीमा सत्यता रहेको जिकिर गर्दै आएका थिए। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी प्रसाईं यसअघि असोज 6 गते पक्राउ परेका थिए। रासोपाकी एक केन्द्रीय सदस्यले दिएको जाहेरी अनुसार उनी विरुद्ध साइबर अपराध सम्बन्धी मुद्दा काठमाडौं जिल्ला अदालतमा विचाराधीन छ। उक्त मुद्दामा उनी 1 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका हुन्। प्रसाईंको सर्वाधिक निशानामा यति बेला एमाले र उक्त दलका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली छन्। प्रसाईंलाई केही वर्षअघि ओलीले नै केन्द्रीय सदस्य एमालेको बनाएका थिए। एमाले राजनीतिमा दशकौं बिताएका थुप्रै नेतालाई पन्छाएर ओलीले प्रसाईंलाई काखी च्याप्दै केन्द्रीय नेता बनाए, तर प्रसाईं ओलीका लागि यतिखेर टाउको दुखाइ बनेका छन्।